हिन्दू राष्ट्र हुनुपर्छ त सबैले भन्छन्, तर हिन्दू राष्ट्रवादी नेताहरूलाई समर्थन दिन चाहँदैनन्, तिनीहरूलाई मतदान गर्न चाहँदैनन्, तिनीहरूलाई सदनमा पुर्याउन चाहँदैनन्। जब हिन्दूमाथि आक्रमण हुन्छ त्यही हिन्दूवादी संस्थाहरू नै खडा भएर त्यसको प्रतिकार गर्ने गर्छन् र त्यसको अधिकारका लागि लड्ने गर्छन्। हिन्दू सम्पदामाथि अतिक्रमण हुँदा त्यही हिन्दू युवाहरू नै बचाउने गर्छन्, ती हिन्दूवादी सङ्गठनहरूले नै बचाउने गरेका छन्। यी कानुनी लुपहोल्सलाई यसलाई संशोधनको लागि म एउटा कानुनको विद्यार्थी भएको नाताले सदनमा गइसकेपछि मुलुकी अपराध संहितामा भएको यो प्रावधानलाई संशोधन गर्नको लागि म प्राइभेट बिल पेश गर्नेछु।
नमस्कार, आज हामीसँग रजनीश राज पाण्डेजी हुनुहुन्छ। महोत्तरी क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यको उम्मेदवार हुनुहुन्छ। उहाँले नेपालका लागि नेपाली पार्टीबाट आफ्नो उम्मेदवारी दिनुभएको छ। स्वागत छ रजनीशजी।
नमस्कार, जय श्री सीताराम। सम्पूर्ण मिथिलावासी, सम्पूर्ण नेपालवासी, समग्र हिन्दूहरूमा।
रजनीशजी, 25 वर्षकै उमेरमा राजनीति रोज्नुभयो, जागिर गर्ने उमेरमा राजनीति किन?
सर्वप्रथम जति पनि हाम्रो समस्याहरू छ त्यसको समाधानको मूल जरो भनेकै राजनीतिक शक्ति हो र राजनीतिबाट चुनिएका जनप्रतिनिधिहरूले जति समाज सुधारका लागि काम गर्न सक्छ अरू जागिरमा लागेका मान्छेहरूले गर्न सक्दैन। अरू जागिरमा गयो भने उद्देश्य के हुन्छ भने आफ्नो व्यक्तिगत उन्नति, प्रगति र आफ्नो आर्थिक स्थिति सुधार्ने मात्र हुन्छ। र म एउटा युवा जो कि धर्म संस्कृति संरक्षण हुनुपर्छ भन्ने कुराको वकालत गर्ने मान्छे, विशेष गरी हिन्दू सनातन धर्म संस्कृति संरक्षण हुनुपर्छ। र केही वर्ष यता जबदेखि नेपालमा गणतन्त्र आयो 2063 सालमा नेपाललाई रातारात नेपालका आम जनतालाई झुक्क्यानमा पारी हिन्दू राष्ट्र हिन्दू अधिराज्य हटाएर नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो। त्यसपछि विभिन्न हिन्दूमाथि आक्रमण हुन थाल्यो। सोझा साझा हिन्दू जनताहरूलाई, हिन्दू जति पनि गरिब हिन्दूहरू छन् तिनीहरूलाई विभिन्न प्रलोभन दिई हिन्दू संस्कृतिबारे, हिन्दू धर्मबारे नकारात्मक प्रचार गरी तिनीहरूलाई इसाईमा कन्भर्जन गराउने, धर्म परिवर्तन गराई इसाई बनाउने, क्रिस्चियन बनाउने, त्यसै गरी हिन्दूहरू विरुद्ध एउटा अभियान चलाएर विभिन्न हिन्दूभित्रका पीडित व्यक्तिहरूलाई नास्तिक बनाउने, अब त्यस्ता खाले विद्वानहरू खडा गरेर हिन्दू धर्म संस्कृतिबारे नकारात्मक टिक्का टिप्पणीहरू गराउने, हिन्दू कुरीतिहरूलाई विशेष गरी पाठ्यक्रममा राखेर हिन्दू धर्मलाई तल देखाउन खोज्ने यी सरकार पक्षबाट पनि भयो र विभिन्न एनजिओ आइएनजिओहरूको सक्रिय भूमिका रह्यो हिन्दू धर्महरूलाई समाप्त पार्नमा। र त्यसकारण म धर्मको रक्षा हुनुपर्छ, नेपालमा मठ मन्दिरहरू संरक्षण हुनुपर्छ, नेपालको जुन आफ्नो मौलिक धर्मको विशेषता छ, त्यसको वैज्ञानिक पक्ष छ, ती सम्पूर्ण वैज्ञानिक पक्षलाई उजागर गरेर हामी सम्पूर्ण नेपालीहरूमा त्यसलाई शिक्षित बनाउनुपर्छ र शिक्षित बनाएर नेपाललाई जुन नेपाल र नेपालको भूमि हिमावत खण्डलाई जुन सनातन सभ्यता र संस्कृतिको शिर भनिन्छ, नेपाल जुन तपोभूमि हो, विभिन्न कालखण्डमा विभिन्न ऋषिमुनिहरू जस्तै भारद्वाज ऋषि, वेदव्यास ऋषि जुन वेदका रचयिता हुन्, यिनीहरू सम्पूर्ण मान्छेहरू यहाँ यी तपोभूमिमा आएर तपस्या गर्ने, ज्ञान प्राप्त गर्ने र ती ज्ञानहरूलाई सङ्कलन गरी पुस्तान्तरण गर्ने कार्य नेपालमा भइरहेको थियो। तर गणतन्त्र आइसकेपछि यी धर्म संस्कृतिहरूलाई समाप्त गर्ने विभिन्न प्रपञ्च रचियो, अन्तर्राष्ट्रिय शक्तिहरू सक्रिय भए र हाम्रो धर्ममाथि बारम्बार आक्रमण भयो र सरकार पक्षले पनि कुनै पहल गरेन। हिन्दूमाथि, हिन्दूको संस्कृतिमाथि आक्रमण हुँदा हिन्दूको चाडपर्व जात्रामाथि भौतिक आक्रमण त हुन्थ्यो नै। नेपाल सरकारद्वारा जारी गर्ने विभिन्न शैक्षिक पाठ्यक्रममा समेत हिन्दू धर्म संस्कृतिलाई नकारात्मक तरिकाले प्रस्तुत गरियो र कलिला मस्तिष्कहरूमा हिन्दू धर्मप्रति नकारात्मक भावना बीजरोपण गरी हिन्दूप्रति घृणा फैलाइयो र जसकारण हिन्दू धर्म संस्कृति कमजोर हुँदै गयो।
र नयाँ पुस्ताहरूले आफ्ना धर्म संस्कृतिप्रति गौरव गर्न छोडे र विदेशी संस्कृतिमाथि आकर्षित हुन थाले र आफ्नै संस्कृतिलाई अवैज्ञानिक भन्दै आफ्नै संस्कृतिप्रति उनीहरू घृणित हुन पुगे। जसकारण हामी हिन्दू युवाहरू हिन्दू सम्राट सेना जस्ता संस्था खोलेर हिन्दूहरूलाई जागरुक गर्नमा हामीहरू सक्रिय भयो। त्यति मात्रै भएन, विभिन्न विद्वानहरू खडा गरियो गणतन्त्रमा, यो धर्मनिरपेक्षमा। पुण्य प्रसाद प्रसाई, सिक्केलाल, युग पाठक, खगेन्द्र सङ्गौला जस्ता, स्वर्णिम बाग्ले जस्ता तथाकथित विद्वानहरू खडा गरेर हिन्दू धर्मको नकारात्मक व्याख्या गरियो र तिनीहरूलाई विद्वानको रूपमा हाइलाइट गरियो र हाम्रा हिन्दू पक्ष, हिन्दू दाजुभाइहरू तुलु तुलु हेरेर बसे। हिन्दुत्वको पक्षमा कोही पनि बोलेन। हिन्दू राष्ट्र हुनुपर्छ त सबैले भन्छन्, तर हिन्दू राष्ट्रवादी नेताहरूलाई समर्थन दिन चाहँदैनन्, तिनीहरूलाई मतदान गर्न चाहँदैनन्, तिनीहरूलाई सदनमा पुर्याउन चाहँदैनन्। जब हिन्दूमाथि आक्रमण हुन्छ त्यही हिन्दूवादी संस्थाहरू नै खडा भएर त्यसको प्रतिकार गर्ने गर्छन् र त्यसको अधिकारका लागि लड्ने गर्छन्। हिन्दू सम्पदामाथि अतिक्रमण हुँदा त्यही हिन्दू युवाहरू नै बचाउने गर्छन्, ती हिन्दूवादी सङ्गठनहरूले नै बचाउने गरेका छन्। हिन्दूहरूको पवित्र स्थलमाथि आक्रमण हुँदा त्यही हिन्दूवादी युवाहरूले नै त्यसको प्रतिकार गरी हिन्दू सम्पदाको संरक्षण गर्ने गर्दछ। हामीहरू गौरक्षाको लागि पनि बारम्बार आफ्ना आवाजहरू उठाउने गर्छौँ, किनभने गौ भनेको हिन्दूहरूको सांस्कृतिक आस्थासँग जोडिएको कुरा हो, धार्मिक आस्थासँग जोडिएको कुरा हो, जसलाई हामी आमा मान्छौँ। नेपालमा यति कानुनी लुपहोल छ कि नेपालमा गौ हत्या गरिएको समातियो भने त्यसको सजाय छ फौजदारी संहितामा, तर गौ मांस बेच्छ त्यसको कुनै पनि कानुनी सजाय छैन, त्यसलाई अपराध नै मानिँदैन। गौ तस्करीले पनि अपराध मानिएको छैन। भनेपछि कस्तो दुई चरित्रको कानुन बनाएको छ? गौ हत्या गरेको देखियो भने मात्र सजाय गरिने, तर गौ मांस बिक्री वितरण भइरहेछ भने त्यसको लागि कुनै सजायको व्यवस्था छैन, त्यसलाई अपराध घोषणा गरिएको छैन। भनेपछि यी कानुनी लुपहोल्सलाई, यसलाई संशोधनको लागि म एउटा कानुनको विद्यार्थी भएको नाताले सदनमा गइसकेपछि मुलुकी अपराध संहितामा भएको यो प्रावधानलाई संशोधन गर्नको लागि म प्राइभेट बिल पेश गर्नेछु र त्यसमा स्पष्ट हुनेछ कतिजना हिन्दूहरूले समर्थन गर्छ। किनभने अधिकांश त चाहे कम्युनिस्ट पार्टीबाट होस्, चाहे कङ्ग्रेस पार्टीबाट होस्, या मधेसवादी होस्, या अन्य आफूलाई नयाँ बन्ने दल होस्, तीबाट अधिकांश निर्वाचित हुने त परिवारको जन्मको हिसाबले त हिन्दू नै हुन्छ। तर यी विषयहरूमा कतिको समर्थन गर्दो रहेछ भन्ने कुरा त्यतिखेर स्पष्ट हुनेछ। यो स्पष्ट हुनको लागि पनि म महोत्तरीको जनतालाई के भन्न चाहन्छु भने तपाईँहरू मलाई संसदमा पठाउनुहोस्, म संसदमा ऐन कानुन नियम कुन कहाँनिर त्रुटि छ, कुन हाम्रो धर्मको विरुद्धमा छ, कुन हाम्रो समाजको विकासको लागि बाधक छ, कुन ऐन नियमहरू, त्यसको संशोधनको लागि म व्यक्तिगत रूपमा प्राइभेट बिल पनि पेश गर्नेछु र सरकारमाथि दबाब बनाएर सरकारको तर्फबाट पनि त्यस्ता बिलहरू, विधेयकहरू पेश गराउनेछु र त्यसलाई कानुन बनाएर त्यसको अक्षरशः त्यसलाई लागू गर्नेछु।
तपाईँ र तपाईँले चुनाव लडेको नेपालका लागि नेपाली पार्टीको चुनावी एजेन्डा के हो?
सर्वप्रथम हिन्दू अधिराज्य कायम र हिन्दू अधिराज्यमा हिन्दूहरू कसरी सुरक्षित हुन सक्छ, हिन्दू धर्म संस्कृति कसरी संरक्षण हुन सक्छ, त्यो सम्बन्धित मजबुत बलियो कानुनी प्रावधान र त्यसको कार्यान्वयनको लागि प्रभावकारी संस्थाहरूको निर्माण र हिन्दुत्वको संरक्षण।
महोत्तरी क्षेत्र 3 मा तपाईँले देखेका समस्याहरू, त्यसको समाधान तथा तपाईँको प्रतिबद्धता बारे बताइदिनु।
सर्वप्रथम यी महोत्तरी क्षेत्र नम्बर 3 भनेका पहिलेदेखि ठुला ठुला नेताहरू, ठुला ठुला निजामती कर्मचारीहरू, फर्स्ट क्लास सेकेन्ड क्लास निजामती कर्मचारीहरू भएका क्षेत्र हुन्। तर यो क्षेत्रको अवस्था दिन प्रतिदिन दयनीय हुँदै गएको छ। सर्वप्रथम यहाँको समस्या भनेको बेरोजगारी। बेरोजगारी त नेपालभरिकै कमन समस्या हो। अर्को भनेको नेपालको जुन शिक्षा नीति छ, यहाँको मात्र होइन, केन्द्रद्वारा बनाइएको शिक्षा नीति, त्यसमा समस्या छ। त्यही भएर बेरोजगार जनशक्तिहरू उत्पादन भइरहेका छन्।
र अर्को भनेको यहाँको जुन सांस्कृतिक पहिचान छ, राजा जनकको कुलदेव जलेश्वरनाथ महादेव, मान्छेहरू जनकपुर आउँछन्, टिकमगढको महारानी वृष भानुकुमारीले बनाएको जुन राम जानकी मन्दिर छ त्यहाँनिर आएर फोटो खिचाएर जाने गर्छन्। पर्यटकको हिसाबले, धार्मिक पर्यटकको हिसाबले जनकपुरले त लाभ लिइरहेछन्, तर मिथिलाञ्चलको मुटु अन्तर्गत जनकपुर, जलेश्वर, मटिहानी सबै पर्ने गर्छन्। तर ती धार्मिक पर्यटकहरू जलेश्वर महादेवको बारेमा अनभिज्ञ भएर यहाँ आउन सकिरहेका छैनन्। माता सीताको मटकोर, जुन कि विवाहभन्दा अगाडि मिथिला संस्कृतिमा मटकोरको एउटा संस्कृति छ, मटकोरको एउटा विधि छ, मटकोर भएको ठाउँ भनेको मटिहानी हो। त्यो बारे पनि यहाँका धार्मिक पर्यटकहरू अनभिज्ञ छन् र जनकपुर आउने तर मटिहानी नआउने, जलेश्वर नआउने, जसले गर्दा यहाँको पर्यटकहरू फसाउन सकेको छैन। र यहाँको मठ मन्दिरको जग्गाहरू अतिक्रमण भएका छन्। ती जग्गा जमिनहरूलाई सदुपयोग गर्ने हो भने त्यहाँबाट पनि बेरोजगारी न्यूनीकरण हुन सक्छ। कसरी न्यून गरिबी बनाउन सकिन्छ र कसरी रोजगार दिन सकिन्छ भने ती जग्गाहरूमा गौशाला खोल्ने हो भने गौको संरक्षण पनि हुन्छ। कति मान्छेले तर्क दिने गर्छन्, गाईले दुध छोडिसकेपछि त्यसलाई बाहिर फालिदिने, ती बाहिर फालेको गाईलाई यदि गौशाला बनाएर राख्ने हो भने त्यसले दुध नदेला तर गोबर त दिन्छ। गोबरको सांस्कृतिक महत्त्व पनि छ, धार्मिक महत्त्व पनि छ र ती भनेको प्राङ्गारिक मल पनि हुन्। त्यसलाई बेचेर के आर्थिक लाभ दिन सकिँदैन? सकिन्छ। यदि दुध दिने गाई छ, ती गाई गर्भवती भएर त्यहाँबाट गाई वा गोरु जन्मिन्छ भने त्यसबाट पनि लाभ लिन सकिन्छ, दुग्ध उत्पादन गर्न सकिन्छ, गाईको मलमूत्रले बायोग्यास बनाउन सकिन्छ, गाईको मूत्रको विभिन्न औषधीय गुणहरू छन्, त्यसको कच्चा मालको रूपमा विभिन्न आयुर्वेदिक कम्पनीहरूलाई सप्लाई गर्न सकिन्छ, कच्चा माल उपलब्ध गराउन सकिन्छ। भनेपछि एउटा गौशालाले गर्दा यति बेरोजगारी न्यूनीकरण हुन सक्छ भने अझ विभिन्न एजेन्डाहरू छ, जस्तै मलिवारा र भित्तामोडको बिचमा सरकारमाथि दबाब बनाएर यहाँनिर ड्राइपोर्ट बनाउने हो भने यहाँको पनि आर्थिक समृद्धि बढ्छ। भनेपछि यी कुराको लागि म यहाँबाट सदनमा जान चाहन्छु, सदनमा आवाज उठाउन चाहन्छु, सदनमा बिल पेश गर्न चाहन्छु। सरकारको पक्षलाई यो विषय सम्बन्धित आवश्यकता छ, यो विषय सम्बन्धित तपाईँ बिल बनाउनुहोस् र समस्याको समाधान गर्नुहोस्। र नेपालमा भएका हजारौँ जति पनि ऐन नियमावलीहरू छन् त्यसको अध्ययन गर्ने र कुन ऐन नियमावलीले नेपालमा उद्यमशीलता, जुन अन्टरप्रिनरसिप भन्छन् नि इङ्ग्लिसमा, उद्यमशीलता गर्नको लागि बाधक बनिरहेका छन् कुन ऐन नियमावलीहरू, त्यसलाई संशोधन गर्नको लागि सरकार पक्षलाई सचेत गराउन मेरो भूमिका रहनेछ। र त्यसका लागि म यहाँबाट प्रतिनिधि सभा सदस्यको रूपमा निर्वाचित भएर सदनमा गई महोत्तरी 3 को जनताको समस्या समाधानमा यी भूमिकाहरू खेल्नेछु म।
अघि तपाईँले आफ्नो जवाबमा धर्म विशेषको कुरा गर्नुभयो, कुनै एउटा धर्मको कुरा गर्नुभयो, तर नेपाल त विभिन्न धर्म भएका व्यक्तिहरूको साझा देश हो।
हजुर हजुर हजुर।
धर्मनिरपेक्ष देशको रूपमा नेपाललाई चाहिँ परिचित गराइदिएको छ। धर्म विशेषलाई नै प्राथमिकता दिँदा अरू धर्मका व्यक्तिहरू, मानिसहरूलाई उनीहरूको अधिकार हनन हुँदैन?
नेपाल सर्वप्रथम धर्मनिरपेक्ष राष्ट्र 2063 त्यो पनि झुक्क्याङमा पारी यहाँको बहुसङ्ख्यक हिन्दूहरूलाई ठगेर धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको हो। यहाँको जनताको चाहना बमोजिम भएको होइन। यदि आज पनि जनमत सङ्ग्रह हुने हो भने नेपाल त्यो जनमत सङ्ग्रहको नतिजा हिन्दू अधिराज्यकै पक्षमा आउनेछ। किनभने नेपालको मन, मस्तिष्क र मुटुमा हिन्दुत्व छ, हिन्दू संस्कृति र हिन्दू धर्म छ र संवैधानिक पहिचान खोसिनु भनेको हाम्रो लागि घातक हो, जसले गर्दा हिन्दू धर्मको अस्तित्व समाप्त हुने बाटोमा अग्रसर भइरहेछन् अहिलेको समाज नेपाल।
त्यो त हिन्दू धर्म मान्नेहरूकै त कमजोरी हो नि। कसैले लादेर त उहाँहरूले धर्म परिवर्तन गरिरहनु भएको छैन।
त्यो भनेको बाहिरी हस्तक्षेप हो। त्यसको हस्तक्षेप हो त्यो त। अमेरिका, रसिया, चाइना यिनीहरूले हस्तक्षेपै गरेका हुन् त। स्पष्ट रूपमा तिनीहरूको लगानी हुन्छ, तिनीहरूको विभिन्न आइएनजिओहरू चल्ने गर्छ, ठिक छ, आइएनजिओ चलाउनुहोस्, गिभ एन्ड टेकको कुरा गर्नुहोस्, ठिक छ, गिभ एन्ड टेक हुन्छ इन्टरनेसनल पोलिटिक्समा। इन्टरनेसनल पोलिटिक्समा सबजना एकअर्कासँग डिपेन्डेन्ट छन्, इन्टरडिपेन्डेन्ट छन्, किनभने यो मल्टिपोलर वर्ल्ड हो कि। पहिला बायोपोलर थियो, एउटा कम्युनिस्ट सोभियत सङ्घले समर्थन गर्ने र अर्को भनेको नाटोलाई समर्थन गर्ने। त्यसमा नन अलाइन मुभमेन्ट बन्यो होइन, नन अलाइन मुभमेन्ट इन्डियाको नेतृत्वमा बन्यो। त्यसमा विभिन्न देशहरू भए, न म कम्युनिस्टतिर बस्छु न म के भन्छ नाटोतिर बस्छु भन्ने भयो। अहिले चाहिँ के छ अवस्था छ भने मल्टिपोलर वर्ल्ड हो। ठिक छ, कच्चा कोही कुनै देशसँग कच्चा माल धेरै छ, कुनै देश प्रविधिमा मजबुत छ भने गिभ एन्ड टेक हुन्छ, किनभने यो नहुने हो भने जति पनि आधारभूत आवश्यकता छ त्यो पुरा हुँदैन। तर कसैको संस्कृतिको अपमान, कसैको संस्कृति सकाउँछु भन्ने योजना बनाएर कुनै देश आउँछ भने त्यसप्रति हामीले आपत्ति छ।
खैर, धर्मको कुरा चाहिँ खैर यो क्षेत्र 3 मा तपाईँ घुमिरहँदा मतदाताहरूले तपाईँसँग कस्ता जिज्ञासाहरू राखिरहेका छन्?
मतदाताहरू भनेको नेताहरूको पहिलेका जुन जनप्रतिनिधिहरू थिए तिनीहरूका व्यवहार र कामकाजले गर्दा सन्तुष्ट नभएको हुनाले यो सम्पूर्ण राजनीतिक कर्मी नेतृत्वसँग नै घृणित भएका छन्। तिनीहरूप्रति तिनीहरूको जनताहरूको नेताप्रति नकारात्मक दृष्टिकोण बनिसकेका छन्। जुन जोगी आए पनि कानी छेरेको जस्तो एउटा तिनीहरूको मन मस्तिष्कभित्र बसिसकेको छ। त्यही भएर तिनीहरूलाई बुझाउन त अलिक कठिन नै हुन्छ, तर हामीहरू सक्षम भइरहेका छौँ।
ठुला नेताहरू तपाईँको प्रतिद्वन्द्वीहरू छन्, नाम चलेका नेताहरू छन्।
हजुर हजुर, हजुर।
यस्तो अवस्थामा तपाईँले आफूलाई कहाँ हेर्नुहुन्छ?
मैले आफ्नो मुद्दा, मैले आफ्नो योग्यता र मैले आफ्नो सिद्धान्तको हिसाबले म यो चुनावी प्रतिस्पर्धामा अरूभन्दा म आफूलाई शीर्ष स्थानमै देखिरहेको छु। प्रतिद्वन्द्वीलाई मैले कमजोर पनि बुझिरहेको छैन, तर ती प्रतिद्वन्द्वीहरूको बिचमा म आफूलाई उत्कृष्ट देखिरहेको छु।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
म सम्पूर्ण महोत्तरीवासी, महोत्तरी विशेष गरी महोत्तरी क्षेत्र नम्बर 3 को वासीलाई सँग म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू संसद चुन्दै हुनुहुन्छ के, र संसदको काम कर्तव्य जानेको मान्छेलाई चुन्नुहोस् के। तपाईँ संसद भवनमा गएर बसेर मूर्ति जस्तो, संसद भवनमा गएर मूर्ति जस्तो बस्ने सांसद नचुन्नुहोस् के, एउटा संसद चुन्नुहोस् जसले कि संसदको पुरै काम कार्यबारे अध्ययन गरोस् र संसदको प्रतिक्रियामा आफ्नो संसदको जुन कानुन निर्माण प्रक्रिया हुन्छ, योजना बनाउने प्रक्रिया हुन्छ, नियमावली बनाउने प्रक्रिया हुन्छ, कार्यविधि बनाउने प्रक्रिया हुन्छ, ती कुरामा आफ्ना योगदान लिन सकोस् र महोत्तरी 3 को लागि केही काम गर्न सकोस्। संसद चुन्नुहोस्, तपाईँहरू मूर्ति नचुन्नुहोस्। बस तपाईँहरूसँग यही अनुरोध छ। तपाईँहरू अन्त्यमा मेरो चुनाव चिन्ह गोलाकारभित्रको शङ्खमा मतदान गर्नुहोस् र धर्म संस्कृति विकास, आधुनिक विकास, प्राविधिक विकासलाई तपाईँहरूले प्रमोट गर्नुहोस्। धन्यवाद।
समय दिनुभयो रजनीशजी, त्यसको लागि धेरै धेरै धन्यवाद।